नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले संघीय संसदको हिउँदे अधिवेशन माघ 22 गते बोलाउने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक माघ 22 गते सोमबार बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको बैठक बोलाउने संवैधानिक व्यवस्था छ।
2080 माघ 22 गते 4 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने बैठकको लागि भन्ने निर्णय भएको छ।
संसदको आगामी अधिवेशनबाट सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक, निजामती कर्मचारी सेवा शिक्षा लगायतका विधेयक अघि बढाउने तयारी छ। अघिल्लो अधिवेशनका बेला 19वटा विधेयक अघि बढाइएको थियो। यीमध्ये 2वटा विधेयक सदनमा पेश भएर सांसदहरूलाई वितरण गरिएको छ। 2वटा दर्ता भएर बसेका छन् भने बाँकी 15वटा छलफलका क्रममा छन्। यसैगरी 16वटा विधेयक संसदीय समितिमा विचाराधीन छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी र महालेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरुजोबाट नै स्थानीय तहमा मौलाएको आर्थिक अपारदर्शिता स्पष्ट हुन्छ। यो सँगै संघीय मामिला तथा सामान्य मन्त्रालयले मूल्याङ्कन गरी सार्वजनिक गरेको सूचीले समेत स्थानीय तहमा मनपरी खर्च गर्ने प्रवृत्ति बढेको देखाएको छ। मन्त्रालयले 270 स्थानीय तहको नतिजा सार्वजनिक गर्दा 57 पालिकाको मात्रै वित्तीय सुशासन जोखिममा परेको छैन। जनताको नजिकको सरकार भनेर चिनिने स्थानीय तहमा किन मौलाउँदैछ अनियमितता?
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गरेको पछिल्लो स्थानीय तह वित्तीय सुशासन मूल्याङ्कनमा रौतहट जिल्लाको बोधीमाई नगरपालिका सबैभन्दा कम अङ्क प्राप्त गर्ने स्थानीय तह हो। बोधीमाईले जम्मा 16 अङ्क पाएको छ। त्यस्तै फतुवा विजयपुर नगरपालिका, बडी केदार, फेटा तथा सुवर्ण गाउँपालिका पनि कम अङ्क पाउने स्थानीय तह हुन्।
समयमा नगर परिषद नभएर जुन जति पनि जुन बजेटहरू थियो तिनीहरू चाहिँ तपाईँको समयमा नचल्ने र अब त्यसमा पनि धेरै किचिलो, अब राजनीतिक किचिलोहरू हुने गरेको थियो पाइयो।
यस वर्ष सिन्धुलीको मरिन गाउँपालिका वित्तीय सुशासनका दृष्टिले सर्वोत्कृष्ट पालिका ठहरियो।
हाम्रो गाउँपालिकामा भएका चाहिँ जुन समस्याहरू छ त्यसलाई तुरुन्तै हल गर्ने विधिमा चाहिँ निर्णयहरू गर्ने, निर्णय प्रक्रियामा चाहिँ एउटा विधि पुर्याएर गर्ने, जुन एउटा ऐन कानुन छ त्यो कानुनलाई टेकेर, कार्यविधिलाई टेकेर, त्यो कार्यविधिहरू नभएको भए पनि बनाएर एउटा सिस्टममा चाहिँ हामीले बजेटहरू खर्च गर्ने, सेवाहरू प्रवाह गर्ने कामहरू गऱ्यौँ।
मन्त्रालयले योजना, बजेट तथा कार्यक्रम व्यवस्थापन, कार्यान्वयन क्षमता तथा व्यवस्थापन, लेखाङ्कन तथा प्रतिवेदन, अनुगमन मूल्याङ्कन तथा लेखा परीक्षण र राजस्व व्यवस्थापनका आधारमा स्थानीय तहको मूल्याङ्कन गर्ने गर्छ। जसअनुसार 40 अङ्क पाउने पालिका बढी वित्तीय जोखिमको सूचीमा पर्छ भने 41देखि 80 अङ्क पाउने मध्यम र 80 भन्दा बढी अङ्क पाउनेहरू न्यून जोखिममा पर्छन्। यस आधारमा यो वर्ष 213वटा पालिका जोखिममा परेका छन्।
नगरपालिकाले चाहिँ 25% सहभागिता उहाँले जनाउनुपर्छ, गाउँपालिकाले चाहिँ 15% जनाउनुपर्छ। त्यो हिसाबले चाहिँ हामीले 104वटा पालिकाहरूलाई चाहिँ हामीले अब पैसा बजेट पठाउने अवस्थामा हामी तयारीमा छौँ। र यो जुन छनौट गर्दाखेरि अन्तिम छनौट भनेको चाहिँ आधार लिएको भनेको चाहिँ यो वित्तीय सुशासन जोखिम मूल्याङ्कन के हो।
स्थानीय सरकार वित्तीय सुशासन कायम गर्न कमजोर देखिएका छन्। स्थानीय सरकारको यो कमजोरीको कारण सङ्घ र प्रदेश दुवै हुन्। सङ्घबाट पठाइने स्थानीय कर्मचारीको कार्यक्षमताको अभाव देखिएको भन्दै आलोचना भइरहेको छ।
स्थानीय तहका कर्मचारीहरूलाई चाहिँ हप्ता 10 दिनको तालिम दिने अनि नेपाल सरकारका कर्मचारीहरूलाई चाहिँ नि अर्को 6 महिना 3 महिनाको तालिम दिने यस्तो प्रवृत्तिहरू छन्, जसले गर्दाखेरिमा त एउटै प्रकारको तालिम हुनु पर्यो नि। सुशासन प्रदेशमा चाहिने, सुशासन चाहिँ सङ्घमा चाहिने, स्थानीय तहमा नचाहिने त होइन। क्षमता भएका कर्मचारी प्रदेश र सङ्घमा चाहिने, स्थानीयमा नचाहिने पनि हुनु हुँदैन।
मूल्याङ्कन सँगसँगै अनुगमन संयन्त्र चुस्त बनाउन सकेमा मात्र सही परिणाम थाहा हुन सक्छ।
उनीहरूले स्थानीय तहले आफैले चाहिँ आफूले कसरी काम गरेका छौँ भनेर चाहिँ गर्ने कुराहरू हो। अब यसमा चाहिँ बाठो तरिका अपनाउने हो भने कागज मिलाउने कुराले राम्रो हुन्छ, जसले कागज मिलाउन जान्दछन् उनीहरूको चाहिँ सुशासनको कुरा राम्रो देखिन्छ, जसले कागज मिलाउन जान्दैनन् उनीहरूको सुशासनको कुरा लुज भएको देखिन्छ, होइन? त्यति मात्रैले भर परेर भएन, अन्य ढङ्गका अनुगमन प्रणालीलाई पनि हामीले सँगसँगै लानुपर्छ। एउटा स्वमूल्याङ्कन पद्धति हो, ठिक छ, यो गरेकै ठिक छ, होइन? जे गरेको छ त्यो ठिक छ, त त्यति मात्रैले सही हो भन्न मिल्दैन। फिल्डमै पनि जाने प्रणाली चाहिँ बनाउनु पऱ्यो, त्यो फिल्डमा सङ्घ जान सक्दैन, प्रदेशलाई चाहिँ त्यो जिम्मेवार बनाउनु पऱ्यो।
दलहरूको नेतृत्वमा रहने पालिका वित्तीय सुशासनमा रहे सङ्घीय प्रणाली पनि बदनाम हुँदैन र दलहरूले सङ्घीय प्रणालीको आलोचनालाई व्यवस्था विरुद्धको आवाज भनेर भाषण गर्दै हिँड्नु पनि पर्दैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, स्थानीय तहहरू वित्तीय सुशासनमा किन कमजोर देखिएका होलान्? ए भ्रष्ट मनोवृत्ति, बी विज्ञ जनशक्ति नभएर र सी नियमनमा कमजोरी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। जनमत पार्टी मधेस प्रदेश सरकारबाट बाहिरिएको र गठबन्धनको प्रमुख घटक कांग्रेस सभापति देउवाको अस्वाभाविक मौनता सम्बन्धी थप सामग्री विकासबाट।
धन्यवाद रुबिना। जनमत पार्टी मधेस प्रदेश सरकारबाट बाहिरिएको छ र यसको अहिले तत्काल देखिएको कारण भने सप्तरीको राजविराज स्थित त्यहाँ एउटा कृषि विश्वविद्यालय जो छ त्यसमा नयाँ भवन बनेको छ, त्यसको शिलान्यासलाई लिएर अहिले तत्काल देखिने कारण भनेको चाहिँ यो कसले शिलान्यास गर्ने भन्ने विवाद चर्किँदाखेरि जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। हो, सही सुन्नुभएको छ, एउटा भवन शिलान्यास कसले गर्ने भन्ने विषय चर्कँदै जाँदाखेरि जनमत पार्टी मधेस सरकारबाट बाहिरिएको छ। तर यसको चुरो कारण भने के हो भने जनमतका अध्यक्ष सीके राउत र जसपाका अध्यक्ष उपेन्द्र यादवबीच व्यक्तिगत र राजनीतिक टकराव र स्थानीय भोट राजनीतिसँग जोडिएको छ र यसको प्रभाव तत्कालमा मधेस प्रदेश सरकारमा देखिएको छ र अब काठमाडौँमा पनि यसको प्रभाव देखिनेवाला छ र गठबन्धनका दलहरूलाई जनमतलाई गठबन्धनबाट निकाल्नको लागि जसपाले भरमग्दुर प्रयास गरिरहेको छ काठमाडौँमा पनि र मधेसबाट भने जनमतलाई बाहिर ल्याउनको लागि एक ढङ्गबाट जनमतलाई निकाल्नको लागि जसपा सफल भइसकेको अवस्था रहेको छ र जसपा भने जसपाको यो रणनीतिपछि अब जनमत पार्टी सत्ताबाट सडक जाने ले सङ्केत गरिसकेको छ र काठमाडौँबाट पनि सत्ता छाड्ने सङ्केत यस पार्टीका नेताहरूले दिइसकेका छन्। यही प्रसङ्ग जोड्दैछौँ। जनमत पार्टी मधेस प्रदेश सरकारबाट बाहिरिएको छ। आफ्ना दुई मन्त्रीलाई फिर्ता बोलाउँदै हिजो जनमत पार्टीले जसपा नेतृत्वको सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। मधेस प्रदेश सरकारमा जनमत पार्टीबाट शिक्षा तथा समाज कल्याण मन्त्री महेश प्रसाद यादव र श्रम तथा यातायात मन्त्री चन्दन सिंह थिए। जनमत पार्टीले हिजै सरकारबाट बाहिरिएको जानकारी प्रदेश प्रमुख हरिशंकर मिश्रलाई गराइसकेका छन्।
हामी चाहिँ इन्भल्भ भइसकेपछि बारम्बार हामीलाई चाहिँ बिना विभागीय मन्त्री बनाउने, त्यस पछाडि हामीले जनताको जनमुखी काम गर्दाखेरि त्यसमा चाहिँ बाधा अर्चन गरिदिने हैन, त्यस पछाडि मन्त्रालय बारम्बार फुटेकी फुटै र हाम्रो मातहतका मन्त्रालयलाई पनि अब तिनीहरू एकल ढङ्गले चलाउने।
यसरी सरकारमा सहभागी भएदेखि नै जसपा र जनमत पार्टीबीच मतभेद थियो। त्यसअघि सप्तरीको राजविराजमा कृषि विश्वविद्यालयको भवन शिलान्यासलाई लिएर जसपा जनमत बीच टकराव भएको थियो। विश्वविद्यालयको भवन शिलान्यासका लागि मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादवले जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएपछि जनमत विरोध प्रदर्शनमा उत्रिएको थियो। त्यसक्रममा प्रहरीले लाठीचार्ज समेत गर्नु परेको थियो। संसदको पहिलो दल नेपाली कांग्रेस अहिले तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएर सत्तामा छ। सरकारको नेतृत्व दाहालले गरे पनि मुख्य हिस्सेदार भने नेपाली कांग्रेस नै हो। यसकारण पनि सरकारले गरेका कामको जिम्मेवारी कांग्रेसले लिनुपर्छ।
प्रधानमन्त्री दाहालसँगै कांग्रेस सभापति शेरबहादुर देउवाले पनि जवाफदेहिता लिनुपर्ने हो। तर सरकारको काम कारबाहीको विषयमा सार्वजनिक रूपमै प्रश्न उठ्दा पनि कांग्रेस सभापति देउवा मौन बस्ने गरेका छन्। दाहालसँग भएको सहमति अनुसार अबको 2 वर्षपछि प्रधानमन्त्री बन्ने पालो देउवाकै हो। सरकार सञ्चालनका लागि मुख्य दायित्व लिएका उनी यसरी मौन रहनु कति उचित हो त? कान्तिपुर संवाददाता प्रकाश बमले सोधखोज गरेका छन्।
आफ्नै मन्त्रीहरूको काममा सन्तुष्ट नहुँदा प्रधानमन्त्री पुष्पकमल दाहाल मन्त्री परिषद हेरफेर गर्न खोजिरहेका छन्। दाहालले सार्वजनिक रूपमै मन्त्री फेर्ने बताउँदै आएका छन्, तर गठबन्धनको प्रमुख दल कांग्रेसका सभापति शेरबहादुर देउवाले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। मन्त्रीहरूको काम चित्त बुझ्दो नभएको भनेर प्रधानमन्त्रीले असन्तुष्टि जनाइरहँदा सभापति देउवा प्रतिक्रियाविहीन भएर बस्न मिल्छ त?
मिटिङहरूमा त उहाँले भन्ने गर्नुभएको छ, मन्त्रीहरूले अथवा प्रदेशका मन्त्रीहरूले अथवा स्थानीय सरकारले चाहिँ जनताका भावना अनुसार हिँड्नुपर्छ, उहाँ जनताको कुराहरूलाई सुन्नुपर्छ, त्यो अनुसार चाहिँ निर्णयहरू गर्नुपर्छ भन्ने मिटिङहरूमा भनिराख्नु भएको छ। अब बाहिर चाहिँ त्यसरी मैले अघि भने जस्तो प्याट प्याट चाहिँ बोल्नुहुन्न, त्यो छ।
पार्टीभित्रको विवाद होस् या बाहे देउवा हत्तपत्त सार्वजनिक रूपमा प्रतिक्रिया दिन चाहँदैनन्। ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, एनसेल सेयर खरिद बिक्री प्रकरण होस् या सुन तस्करी, भारतसँगको सीमा विवाद, मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन लगायतका विषयमा पनि उनी मौन बसे। 5 पटक देशको नेतृत्व गरिसकेको र संसदको प्रमुख दलको सभापति भएको व्यक्तिले देशमा भएका कुनै पनि घटनाबारे चासो राख्ने मात्र होइन, आफ्नो राय समेत तत्काल दिनुपर्ने हो। तर यी सबै विषयमा उनी अनभिज्ञ जस्तै देखेका छन्। के यस्ता सबै विषयलाई देउवाले अनदेखा गर्न मिल्छ त?
बोल्नुपर्छ अवश्य पनि। आखिर शीर्षस्थ तहले बोल्दा सबैले पार्टीको बोली भनेर बुझ्छन्। तर पनि अब सहायकहरू भनौँ न, पदाधिकारीहरू जो छन् उनीहरू बोलिराखेकै हुनाले मैले नै बोलिराख्नुपर्छ के छ र जरुरी भन्ने दृष्टिकोण राखेर पनि सभापतिले कम बोल्नुहुन्छ।
यो गठबन्धन कायम रहे पूर्व सहमति अनुसार देउवा 2 वर्षपछि प्रधानमन्त्री बन्नेछन्। देउवाको दाउ अहिले प्रतिक्रियाविहीन भएर बस्ने र सरकारको नेतृत्व लिन नै हुन सक्ने बुझाइ कतिपयको छ। तर यति ठूलो महत्त्वाकांक्षा राख्ने व्यक्तिले सधैँ आफूलाई मात्र फाइदा हेर्ने कि त्योभन्दा माथि उठ्ने?
गठबन्धनको स्पिरिट अनुसार उहाँ पनि भोलि प्राइम मिनिस्टर हुने परिस्थितिमा हुनुहुन्छ। त्यही उहाँलाई पनि लाग्यो होला यो गठबन्धन पनि टिकिरहोस् र सेफ ल्यान्डिङ होस् भन्ने लाग्यो होला। तर के भने अब चुप लागेर हुने स्थिति छैन, किनभने सरकारमा यो सरकारको मूल्याङ्कन गर्दाखेरि त हाम्रो आफ्नो मन्त्रीहरूको पनि मूल्याङ्कन गर्नुपर्छ र गठबन्धनका अन्य मन्त्रीहरूको पनि मूल्याङ्कन गर्नुपर्छ। सवाल के भने अब कसैको भाषण सुन्ने, कसैको कुरा सुन्ने, कसैको चाहिँ आश्वासनमा चित्त बुझाउने परिस्थिति छैन। अब त के भने त्यसको रिजल्ट खोजेको छ पिपलले।
हुन त कांग्रेस सभापति देउवालाई पार्टीभित्रको किचलो र गुटगत राजनीतिले नगाजेको होइन। पार्टी सञ्चालन गर्दा पनि आफू निकटलाई मात्र फाइदा पुर्याइरहेको आरोप उनीमाथि छ। यसरी पार्टी सञ्चालन गर्ने र सरकारले गरेका काम तथा सार्वजनिक सरोकारका विषयमा उठेका प्रश्नमा पनि मौन बस्नु कति स्वाभाविक हो। कतै सार्वजनिक अभिव्यक्ति दिँदा छैटौं पटक प्रधानमन्त्री हुने चाहनामा ठेस लाग्ला कि भनेर देउवाले मौनता साधेका त होइनन्।
नेपाल प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने प्रस्ताव लगायतका समाचार अझै बाँकी छन्।
ब्रेकपछि पुनः स्वागत छ। विश्वविद्यालय स्थापना, सञ्चालन र नियमनलाई व्यवस्थित गर्दै एकरूपता ल्याउन सरकारले नयाँ कानुनको तयारी गरेको छ। उच्च शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा शिक्षा मन्त्रालयले आइतबार मात्रै सार्वजनिक गरेर सुझाव मागेको छ। यसअघि गुपचुप रूपमा अघि बढाउन खोजिएको भन्दै विरोध भएपछि मस्यौदा सार्वजनिक गरेर सरकारले सुझाव मागेको हो।
हाल देशमा 12वटा केन्द्रीय र 5वटा प्रादेशिक विश्वविद्यालय सञ्चालनमा छन्। यी विश्वविद्यालयहरू छुट्टा छुट्टै ऐनबाट सञ्चालित छन्। उच्च शिक्षा प्रदान गर्ने विश्वविद्यालय अलग अलग ऐनबाट सञ्चालित हुँदा शिक्षाको गुणस्तर, परीक्षा प्रणाली, जनशक्ति व्यवस्थापन लगायतमा एकरूपता कायम हुन सकेको छैन। डेढ दशकदेखि नै उच्च शिक्षा सम्बन्धी छाता कानुन बनाउने पहल भए पनि सफल नभइरहेको अवस्थामा नयाँ कानुन बनाउन लागि हो। अहिले प्रस्ताव गरिएको विधेयकको मस्यौदामा उच्च शिक्षालाई व्यवस्थित र नियमन गर्न सङ्घीय शिक्षा मन्त्री अध्यक्ष रहेको उच्च शिक्षा आयोग गठन गर्ने प्रस्ताव छ। केन्द्रीय र प्रादेशिक विश्वविद्यालयबीच समन्वयका लागि समन्वय परिषद गठन गर्ने र विश्वविद्यालय पछि रहेको सेवा आयोग खारेज गरी एउटै बनाउन विधेयकमा प्रस्ताव गरिएको छ।
अहिलेका उच्च शिक्षामा देखिएका केही समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबले नै यो विधेयक तर्जुमा भइरहेको छ र यसमा विशेष गरी अहिलेको यो सङ्घीयताको सन्दर्भमा विश्वविद्यालयहरूको चाहिँ एउटा वर्गीकरणको कुरो महत्त्वपूर्ण रहेको छ। ऐतिहासिक पृष्ठभूमि तथा योगदान, विषयगत विशिष्टता अनि संस्थागत क्षमता, प्राज्ञिक उत्कृष्टता जस्ता आधारहरूमा विश्वविद्यालयहरूको चाहिँ वर्गीकरण गरिएको छ एउटा। अर्को चाहिँ धेरै विश्वविद्यालयहरूको अलग अलग सेवा आयोग हुँदाखेरि स्रोत साधनदेखि लिएर सबै कुरामा चाहिँ छरिएको अवस्था रहेको छ। त्यो हिसाबले गर्दा चाहिँ एकीकृत सेवा आयोगको अवधारणा अगाडि आएको छ विधेयकमा भने। अर्को भनेको उच्च शिक्षा आयोगको रूपमा चाहिँ अहिलेको हाम्रो युजिसीलाई चाहिँ अलिकति फरक भूमिकामा चाहिँ यसले चाहिँ अगाडि सारेको छ।
विधेयकमा केन्द्रीय, प्रदेश र मानित विश्वविद्यालयको वर्गीकरण गर्ने उल्लेख छ। यसका साथै अबदेखि विश्वविद्यालयले क्याम्पस सम्मानन पदाधिकारी नियुक्तिका लागि बोर्ड अफ ट्रस्टी गठन गर्ने व्यवस्था गरिएको छ। आवश्यकता, औचित्यता र नक्साङ्कन बिना विश्वविद्यालय स्थापना गर्न पाइने छैन। शिक्षा मन्त्रालयले सार्वजनिक गरेको विधेयकको मस्यौदामा व्यापक छलफल गरी पूर्णता दिनुपर्ने प्राध्यापकहरूको सुझाव छ।
राष्ट्रिय विश्वविद्यालय रूपमा खुलेका विश्वविद्यालय प्रादेशिक विश्वविद्यालय रूपमा राख्न पाइँदैन। एक दोस्रो इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि सेवा आयोग एउटै राख्ने भन्ने कुरा पनि यो चाहिँ हामीलाई मान्य छैन। यसले प्राज्ञिक स्वतन्त्रता पनि दिएको छैन, यसले प्राज्ञिक मर्यादा पनि दिएको छैन, यसले चाहिँ यता के त भन्दाखेरि ब्युरोक्रेसी बढी हाबी भएको कुराहरू देखिन्छ।
केन्द्रीय सरकारले फेडरल गभर्मेन्टले फन्ड दिने गरी केन्द्रीय विश्वविद्यालयको रूपमा सञ्चालन हुने भनेर चाहिँ ऐनमा व्यवस्थापन भइसकेकोमा अहिले आएर यिनीहरूलाई प्रादेशिक अथवा अन्य रूपमा लैजाने त्यो खेदपूर्ण, त्यो यो निर्णय नै खेदपूर्ण छ। सबभन्दा पहिले त यो छलफल हुनु पर्यो। एक्सक्लुडेड एरियालाई त इन्क्लुड गर्नु पर्यो नि। उल्टा प्रायोरिटी दिनुको ठाउँ उल्टा धक्क्याउने कुरा त उपयुक्त छैन।
उच्च शिक्षा सम्बन्धी विधेयक वर्षौंदेखि राजनीतिक दलको प्राथमिकतामा परेको छैन। विश्वविद्यालयहरूमा हुने राजनीतिक हस्तक्षेप र भागबन्दा मुक्त गरी प्राज्ञिक स्वायत्तता संस्थाकै रूपमा विकास गर्ने विषयलाई विधेयकले समेट्न सके मात्र उच्च शिक्षाको शैक्षिक गुणस्तर र एकरूपता कायम गरी दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।
सरकारले प्रहरीमा रहँदै आएको 30 वर्षे सेवा अवधि हटाउने प्रस्ताव गरेको छ। नेपाल प्रहरीलाई प्रदेशमा समायोजन गर्ने तयारीसँगै सरकारले तयार पारेको संघीय प्रहरी ऐनमा यस्तो प्रस्ताव गरिएको हो। प्रदेश सरकारले परिचालन गर्ने प्रहरीको अधिकार अब बन्ने संघीय सरकार संघीय प्रहरी ऐनले नै स्पष्ट पार्नेछ। अब प्रहरीमा पनि निजामती सेवामा जस्तै उमेर र पदावधिको व्यवस्था गर्न लागि हो।
नेपाल प्रहरी 2012 सालको ऐनअनुसार चल्दै आएको छ। प्रहरीको सेवा र वृद्धि विकासको निर्णय भने राजनीतिक नेतृत्वको स्वार्थमा नियमावली परिवर्तनबाट हुने गरेका छन्। यस्तो अवस्था रोक्न सर्वोच्च अदालतले 10 वर्ष अघि नै परमादेश जारी गरी कानुन बनाउन भनेको थियो। अहिले आएर मात्र सरकारले सङ्घीय ऐन मार्फत यस्तो व्यवस्था गर्न लागेको हो। नयाँ ऐनको प्रस्तावित विधेयकको मस्यौदामा हाल अवकाशका लागि राखिएको 30 वर्ष सेवावधि हटाइएको छ। गृह मन्त्रालयले तयार पारेको मस्यौदामा प्रहरी महानिरीक्षकको पदावधि 3 वर्ष राखिएको छ। निजामती ऐन आएको अवस्थामा प्रहरी महानिरीक्षक 60 वर्ष उमेर हद अथवा 3 वर्ष पदावधिपछि अवकाश हुनेछन्। त्यस्तै दोस्रो वरीयताको अतिरिक्त महानिरीक्षकका लागि 4 वर्ष पदावधि र 59 वर्ष उमेर हद राखिएको छ। त्यसो त नेपाल प्रहरीको अहिलेको नियमावलीले पनि पदावधि र उमेर दुवैका कारण अवकाश पाउने व्यवस्था गरेको छ। तर त्योभन्दा अगाडि नै 30 वर्ष सेवावधिका कारण अधिकांश अधिकृतले अवकाश पाउने भएपछि पद र उमेरसम्म उनीहरूले सेवा गर्न पाइरहेका छैनन्। नयाँ प्रस्तावित ऐनमा प्रहरीमा डीआईजीको पदावधि 5 वर्ष र उमेर हद 59 वर्ष प्रस्ताव गरिएको छ। त्यस्तै एसएसपीका लागि 58 वर्ष र 8 वर्ष पदावधि पनि ऐनमा राख्नुपर्ने प्रस्ताव गृह मन्त्रालयसम्म पुगेको हो। सङ्घीय निजामती ऐन नआएको अवस्थामा भने प्रहरी प्रमुखको उमेर हद 58 र एआइजी र डिआइजीको उमेर 57 राख्ने योजना गृह मन्त्रालयको छ। तर यी व्यवस्था परिवर्तन गर्दा कुन ब्याजबाट लागू गर्ने भन्ने विवाद प्रहरी सङ्गठनभित्र देखिन्छ। 30 वर्ष सेवा अवधि कायमै रहँदा महानिरीक्षक बसन्त कुँवरको पदावधि 2081 साल चैतसम्म छ। 30 वर्ष हटाएर महानिरीक्षकको पदावधि 3 वर्ष राखिए उनले थप 1 वर्ष काम गर्न पाउनेछन् भने उनकै ब्याजका एआइजीहरूको 4 वर्ष थपिनेछ। त्यसो गर्दा पछिल्लो ब्याजकालाई अप्ठ्यारो पर्नेछ। 30 वर्ष सेवावधिका कारण उच्च तहमा पुगेकाहरू एकै पटकमा अवकाशमा जाने र आर्थिक भार पनि धेरै परेको भन्दै हटाउनु पर्ने बहस चलेको धेरै वर्ष भयो। तर कुन ब्याजबाट लागू गर्ने भन्नेमा प्रहरीभित्रै विवाद छ। अब बन्ने सङ्घीय प्रहरी ऐनले सेवावधिको स्पष्ट व्यवस्था गर्नेछ। त्यसका लागि सङ्गठनभित्र नेतृत्वका लागि तयार भएर बसेकाहरूको भविष्यमा असर पर्छ कि पर्दैन भन्ने अध्ययन गर्नुपर्ने बहस सङ्गठनभित्र चलिरहेको छ। गृहले पनि यसबारे पटक पटक छलफल चलाइरहेको छ। सरकारले अध्यादेशबाटै प्रहरी ऐन परिवर्तनको तयारी गरे पनि अर्थ मन्त्रालय र लोकसेवा आयोगको समेत सहमति चाहिने भएकाले समय लाग्ने देखिएको छ। तल्लो तहका प्रहरी कर्मचारी विशेष गरी जवान र हवलदार तहले 16 वर्षमै पेन्सन पाउनुपर्ने माग राख्दै आए पनि सुनवाई भएको छैन। गृहले प्रहरी समायोजनमा लैजानु अघि सङ्घीय प्रहरी ऐन र स्थानीय प्रशासन ऐन पनि बनाउनु पर्ने भएकाले समय लाग्ने सक्ने बताउँदै आएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक अनिर्णित बनेको छ। हिजोको बैठक समेत किन बिना निष्कर्ष टुङ्गियो र आन्दोलन जारी रहेको अवस्थामा समाधान कसरी निक्लेला, यस विषयमा थप जानकारी दिन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। सूर्यजी, बीपी कोइराला विज्ञान प्रतिष्ठानका समस्या समाधानका लागि भन्दै हिजो बसेको बैठक किन टुङ्गोमा पुग्न सकेन? समस्या चाहिँ कहाँनिर अड्किएको छ?
हजुर, धन्यवाद। हिजो हाम्रो कार्यकारिणी समितिको बैठक करिब अस्ति 8 गतेदेखि नै बसेको हो। त्यस पछाडि हिजो कन्टिन्यू हामीले गऱ्यौँ त्यसलाई। तर एउटा चाहिँ सञ्चालक परिषदको बैठक बस्ने कुरामा निर्णय भयो। सहकुलपतिज्यूले तय गरेको डेट माघ 29 गतेको लागि सर्वसम्मत निर्णय गरिसकियो र अन्तर्वार्ताको प्रक्रियालाई अगाडि बढाउने सवालमा सिनेटको बैठक पश्चात गर्ने कि सिनेटको बैठकभन्दा अगाडिपट्टि गर्ने भन्ने कुरामा एकमत हुन सकेन। शिक्षक तथा कर्मचारीहरूलाई हामीले बोलाएर सिनेटको बैठक पछाडि यसलाई गर्नुपर्छ, सहयोग गर्नुहोस् भनेर हामीले राख्यौँ। तर उहाँहरू मान्नु भएन, जसको फलस्वरूप प्रतिष्ठानलाई निकास दिनको निमित्तमा हामीहरूले यही माघ 21 गतेदेखि परीक्षाहरू पनि केही परीक्षाहरू सुरु गर्दै जाने र सिनेटको बैठक पनि बस्ने भन्ने कुरामा एउटा समझदारी बनेको छ। र उपकुलपतिज्यू हिजो बैठकको निष्कर्ष नभइकन नसकिकन बाहिर निस्किनु भएको हुनाले यो एक किसिमको अनिर्णयको अवस्थामा हामी पुगेका छौँ। र उहाँलाई अहिले मैले भर्खरै एउटा अनुरोध पत्र पनि पठाइसकेको छु। म कार्यकक्षमा नै बसेको छु, आज राति यहीँ नै बसेको छु र सम्बद्ध सिनेट सदस्य लगायत सबैसँग हामीहरूले पहल कदमी पनि गरेका छौँ। उहाँलाई उपकुलपतिज्यूलाई हामी फेरि आमन्त्रण यहीँ नै गरेर यसको निकास गर्नको निमित्तमा हामी अनुरोध गर्दछौँ।
रजिस्ट्रारज्यू, त्यो कस्तो स्वार्थ हो जुन भनौँ न त्यहाँका पदाधिकारीहरूको आफ्नै खालका स्वार्थहरू छन्? प्रधानमन्त्री पुष्पकमल दाहालले 2 साता अघि यो समस्या समाधान गर्नको लागि निर्देशन दिएको, त्यसमा चासो दिएको, सक्रियता देखाउँदाखेरि पनि सम्बोधन हुन नसक्ने कुराहरू के हो त्यो, जसले गर्दाखेरि त्यहाँका विद्यार्थीहरू समस्यामा छन्, त्यहाँका बिरामीहरू समस्यामा छन्? यो किन यो अवस्था आइरहेको छ?
अब यहाँको मुख्य दायित्व भनेको श्रीमान उपकुलपतिको नै रहन्छ। उहाँकै अध्यक्षतामा हामीले कार्य समितिको बैठक बसेको हो। अब उहाँ हिजो 81 उहाँ बाहिर गएको कारणले गर्दाखेरि अलिकति असहज वातावरण बनेको छ।
अझै पनि उहाँलाई हामीले अनुरोध गरेका छौँ, सायद आज उहाँ आउनुहुन्छ कि र जसबाट एउटा निकास निस्किन्छ कि भन्ने हामीले महसुस गरेका छौँ।
उहाँ चाहिँ बैठक बस्दा बस्दै बिचैमा बाहिर बस्नुको कारण के थियो?
अहिले
बैठकका बीचमै जो उपकुलपति डाक्टर प्रहलाद कार्की हुनुहुन्छ, उहाँ बैठकको बीचबाटै उठेर जानुको त्यो के भएको थियो त्यो बैठकमा बताइदिनुहोस् त।
बैठकको मुख्य कुरा चाहिँ सञ्चालक परिषदको बैठक माघ 29 मा तय भइसकेको कुरो हो। उहाँले नै सहकुलपतिज्यूसँग समय तय गरेर बैठकमा प्रस्तुत गर्नुभयो। त्यस पश्चात शिक्षक तथा कर्मचारीहरूको जो अन्तर्वार्ता रोकिएको थियो, जो हुन बाँकी थियो, ती बाँकी अन्तर्वार्तालाई कन्टिन्यू गर्ने सवालमा उहाँ सिनेटभन्दा पछाडि, सिनेट बसिसके पछाडि अनि तय गर्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो। तर अधिकांश सदस्यहरूले तपाईँलाई होइन, यो धेरै अन्यलता छ, यसलाई समाधान गर्नुपर्छ, शिक्षक तथा कर्मचारीहरूलाई पनि हामीले बोलायौँ, प्रतिनिधिहरूलाई सिनेट पछाडि नै गर्न अनुरोध हामीले गर्दाखेरि केही नलागिसके पछाडि हामीले माघ 21 गतेको डेट तय गऱ्यौँ, उहाँहरूसँग सहमति गऱ्यौँ। जुन कुरोले गर्दाखेरि उपकुलपतिज्यू यो कुरामा सहमत भएन जस्तो लाग्यो र उहाँ सायद निस्केर बाहिर जानुभयो र हामी यहीँ नै अहिले बसिरहेका छौँ र अहिले अनुरोध गरेका छौँ कि उहाँ आइसके पछाडि यसलाई सहयोग गरिदिन अनुरोध गरेका छौँ।
आजको बैठकमा उहाँ सहभागी हुने नहुने बारेमा केही जानकारी आएको छ? आजको बैठकमा उहाँ सहभागी हुने नहुने बारेमा केही जानकारी आएको छ?
अहिलेसम्म केही आएको छैन।
उहाँ नआएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
अहिलेसम्म खास त्यस्तो केही कुरोहरू आएको छैन। सायद अब भर्खरै मैले पत्र पठाएको छु र सम्बद्ध सबै निकायहरूमा मैले अनुरोध पनि गरेको छु। सायद निकास निस्किन्छ कि भन्ने म आशामा छु।
तपाईँले कस्तो पत्र पठाउनु भएको छ? कसलाई पठाउनु भएको?
मैले श्रीमान कामु उपकुलपतिज्यूलाई नै अनुरोध, निकासाको लागि अनुरोध गरेको छु। बैठकमा उपस्थित भएर माघ 21 गतेदेखि अन्तर्वार्ताको प्रक्रिया सुचारू गर्न भन्ने निर्णयमा उहाँले सहमत गर्नुभयो भने यो अहिलेको यो बन्दलाई चाहिँ खुल्ने सम्भावना मैले देख्छु र शिक्षक तथा कर्मचारीहरूलाई पनि मैले यसको जानकारी गराएको।
तर तपाईँहरू बिचको जुन अहिले हामी बाहिरबाट सरसर्ती हेर्दाखेरि चाहिँ एउटा स्वार्थको लडाइँ जस्तो देखिन्छ, यसको प्रभाव त फेरि बिरामीहरूलाई परेको छ। त्यहाँको सेवा खुलाएर कामलाई अगाडि बढाएर पनि त तपाईँहरू वार्ता गर्न सक्नुहुन्छ अथवा बैठकमा बसेर सहमति खोज्न सक्नुहुन्छ नि, यसमा चाहिँ किन चासो नदिनु भएको?
होइन, यो त व्यक्तिगत मेरो त कसैसँग लडाइँ पनि छैन, कुनैसँग झगडा पनि छैन। प्रतिष्ठानलाई सञ्चालन गर्नुपर्ने हो। मैले एउटा प्रशासनमा बसेर उपकुलपतिलाई नै मैले सहयोग गर्नुपर्ने हो। तर अब के छ, अब यहाँ भित्री रूपमा के भएको छ यो त उपकुलपतिज्यूलाई नै बढी थाहा हुन्छ। मैले त एउटा प्रशासनिक दृष्टिकोणले उहाँलाई सहयोग गर्ने हो, नियमित रूपले कानुन सम्मत रूपले बैठक बोलाउनु पर्ने हो, त्यसको डकुमेन्टेसनहरू राख्नुपर्ने हो, होइन? यो कुरो त बढी उपकुलपति माथि निर्भर।
अस्पताल खुलाउनु त तपाईँको भूमिका हुन्छ नि, तपाईँले प्रशासनको नेतृत्व गर्नुभएको छ। उच्च अदालतले पनि बिरामीलाई चाहिँ असर पार्नु भएन, बिरामीको स्वास्थ्य जाँचदेखि लिएर यस्ता कुराहरू चाहिँ खोल्नुपर्छ, अत्यावश्यक सेवा चाहिँ खोल्नुपर्छ भनेर आदेश दिइसकेको अवस्थामा यो बिरामी जाँच प्रक्रिया त रोक्नु भएन नि।
उनीहरूलाई हामीले रोकेका छैनौँ। जति सक्दो शिक्षक तथा कर्मचारीहरूलाई अनुरोध गरेर ठ्याप्पै चाहिँ भएको छैन, तर फुल रूपमा मात्रै नचलेको कुरो हो।
जाँच्ने बिरामीहरूलाई जाँच्ने डाक्टरले नजाँचिसकेपछि बिरामीको भिड मात्रै जम्मा भएर त भएन।
केही शिक्षक तथा कर्मचारीहरू चाहिँ काम गरि नै रहेको अवस्था छ,
त्यहाँ तपाईँले काम गर्नुभएको छैन, तपाईँका डिपार्टमेन्टहरूले काम गरेको छैन भने बिरामी आएर लाइन लागेर टिकट काटेर मात्र त हुँदैन, उनीहरूको चेक जाँच पनि त हुनु पर्यो नि,
होइन? सामान्यतया बाहिर बसेर अथवा भित्रको इन्डोरको पेसेन्टहरूलाई चाहिँ केयर गरेकै अवस्था छ, तर फुल रूपमा चाहिँ सञ्चालन चाहिँ नभएकै अवस्था हो अहिले।
होइन? बिरामी
अब किनभने शिक्षक तथा कर्मचारीहरूलाई बारम्बार अनुरोध गरेको, धेरैपल्ट प्रतिष्ठानले चाहिँ सहमति गरेर कार्यान्वयन नगरेको खण्डमा एक किसिमको आक्रोश उत्पन्न भएको छ। यसलाई हामी सबै पक्षबाट एउटा सहमत गरेर निकास निकाल्नुपर्ने अवस्था छ।
कोही एक निमुखा गरिब बिरामीको ठाउँमा आफूलाई राखेर हेर्नुहोस् न, त्यो बिरामीले आफ्नो रोगलाई कति समयसम्म लुकाएर राख्न सक्छ भन्नुहोस् त। तपाईँहरू बिचको स्वार्थको लडाइँले गर्दाखेरि एउटा बिरामीको ज्यान जाने अवस्था आएको छ। यो दिन कहिलेसम्म हो?
होइन, त्यस्तो स्वार्थ हाम्रो इन्डिभिजुअल स्वार्थ केही पनि छैन। बिमारी र विद्यार्थीहरूको पठन पाठनमा नै हामीले जोड दिएका छौँ। हामी त्यसमा सहयोग गर्न प्रतिबद्ध नै छौँ। तर सबैले, मुख्य मानिसले, मुख्य नेतृत्वकर्ताले यसलाई बढी ध्यान दिनुपर्छ। हामी त्यसमा सहयोग गर्न तयार छौँ।
भनेको ध्यान दिनुपर्ने नेतृत्वकर्ता भनेको प्रधानमन्त्री हुन् अथवा स्वास्थ्य मन्त्री हुन्, उहाँहरूले यो विषयलाई राजनीतिकरण गराउनु भएको छ अथवा राजनीति तपाईँहरू बिचमै तपाईँहरूकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको छ? कहाँनिर राजनीति भइरहेको छ? कसले राजनीति गरेको छ?
होइन, यो राजनीति भन्दा पनि अब श्रीमान उपकुलपतिज्यूले नै विचार गर्नुपर्ने कुरो हो। सबै कुराहरू ऐन र नियमावलीले सम्पूर्ण अधिकारहरू उपकुलपतिज्यूलाई नै दिएको छ।
तपाईँको भनाइ चाहिँ उपकुलपतिले राजनीति गराउनु भएको छ, यो विषयलाई टुङ्ग्याउन चाहनु भएको छैन हो?
म त एउटा सामान्य सहयोगको मात्रै काम गर्न सक्ने हो, होइन? त्यसै कारणले उपकुलपति बढी रूपमा जवाबदेहिता हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। उनी थिए बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका रजिस्ट्रार सूर्यप्रसाद सङ्ग्रौला। त्यहाँ अझै पनि जुन विषयहरूलाई लिएर विवाद भएको थियो त्यो विवादहरूको समाधान हुन सकेको छैन। यसमा प्रधानमन्त्री पुष्पकमल दाहालदेखि लिएर स्वास्थ्य मन्त्री सबैले चासो दिएका छन्। विभिन्न समयमा विभिन्न प्रकारका निर्देशनहरू पनि आएको छ, तर अझैसम्म नि त्यहाँको समस्याको समाधान हुन सकेको छैन, जसको कारणले गर्दाखेरि बिरामीहरू प्रत्यक्ष मारमा परेका छन् र यो अझै तत्काल यो समस्या समाधान भइहाल्ने अवस्था पनि देखिएको छैन। बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
गृह मन्त्रालयले भिजिट भिसामा विदेश जान यसअघि बनाएको 17 बुँदे निर्देशिका खारेज गरेको छ। यो सँगै मन्त्रालयले नयाँ कार्यविधि जारी गरेको छ। मन्त्रालयले यसअघि 2078 सालमा भिजिट भिसामा विदेश जान चाहनेको लागि जारी गरिएको निर्देशिकाले धेरैजना ठगिएको भन्दै खारेज गरेर सहज बनाएको हो। हिजो जारी गरिएको नयाँ कार्यविधिमा भिजिट भिसामा विदेश जान चाहनेले 6 महिना अवधि भएको राहदानी, आउने जाने दुवैतर्फको हवाई टिकट, बस्ने अवधिको होटल बुकिङ र $500 नगद सतही भएको प्रमाण भए पुग्ने भएको छ। पछिल्लो समय सबैभन्दा बढी समस्या बन्दै आएको संयुक्त अरब Emirates, Bahrain, Kuwait, Qatar, Oman र साउदी अरेबिया जानेहरूले पेश गरेको कागजातको सो घोषणा गर्नुपर्ने र त्यसको जिम्मेवारी स्वयं व्यक्ति हुने पनि मन्त्रालयले जारी गरेको कार्यविधिमा उल्लेख गरिएको छ। यसले महिला र पुरुषबीच विभेद भएको भन्दै यसअघि हुँदै आएको विरोधलाई पनि सम्बोधन गरेको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै सरकारले भिजिट भिसाका नाममा ठगिने र तेस्रो देशको सेनामा भर्ना गर्न लैजाने गिरोह नै सक्रिय भएकोले सतर्कता अपनाउन पनि अपिल गरेको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईको ठाउँको पर्यटन प्रवर्धन गर्न सरकारले के गरेको छ?
दोमुखामा चाहिँ त्यसलाई अलिअलि मोडिफिकेसन ब्युटिफिकेसन गरेर चाहिँ सबैलाई लोभ्याउने गरीको ब्युटिफिकेसनको काम गरेको छ।
आदिवासी जातिहरूको बाहुल्यता भएको हुनाले चाहिँ हामीलाई त्यति मुख्य रूपमा चाहिँ हेरेको छैन। यहाँ
पुरातात्विक चिजहरू बोकेका पोखरीहरू, ताल तलाउहरू, मठ मन्दिरहरूलाई संरक्षणको रूपमा अगाडि सारेको छ।
सरकारको त्यस्तो खालको चाहना पनि केही छैन यहाँ।
गौरीगञ्ज गाउँपालिकाले पनि त्यो पर्यटक ठाउँ बनाउनेहरूमा चाहिँ बजेट पनि अहिले छुट्याइरहेको छैन।
पर्यटन जुन प्रबन्धन गर्नुपर्ने त्यति जति गर्नुपर्ने राज्यले बजेटै छुट्याएको छ, त्यो भएको छैन।
सरकारले कुनै विकासको कार्यहरू गरेकै छैन।
जुन पर्यटनको प्रवर्धन गर्नुपर्ने हो त्यसमा जिरोबाट पनि सुरु गरेको छैन।
पर्यटन प्रवर्धन मात्रै नभएर कुनै पनि अरू विषयमा चाहिँ उहाँहरूले राम्रोसँग काम गरेको देख्दिनँ मैले।
सरकारले पर्यटन प्रवर्धनको लागि जनकपुरमा खासै त्यस्तो उपलब्धिमूलक काम गरेको छैन।
पर्यटन चाहिँ आफ्नो टाइम स्पेन्ड गर्नको लागि केही पनि व्यवस्था कुनै पनि सरकारले कुनै पनि व्यक्तिले यस्तो व्यवस्था गरेको छैन अहिलेसम्म।
पर्यटकहरू आउँछ त्यो भएर धेरै नै मतलब फोहोर भइहाल्छ जनकपुरहरू, त्यसलाई कसरी मेन्टेन गर्ने त्यो छैन अहिलेसम्म।
प्रवासमा रहेको सूर्यकुण्डलाई व्यवस्थित गरेको छ र यस्तै गरेर वार्ड नम्बर 2 मा भएको अमरनारायण मन्दिरको जीर्णोद्धारलाई पनि व्यवस्थित गरेको छ।
पर्यटन क्षेत्रमा रहेका बाटाघाटाहरूलाई चाहिँ त्यसलाई स्तर उन्नति गर्ने र त्यसको लागि चाहिँ मर्मतका लागि चाहिँ बजेटिङको कामहरू भएको छ।
मठ मन्दिरहरूलाई चाहिँ संरक्षण गर्ने अनि यसको चाहिँ अब मर्मत सम्भारहरू गर्ने कामहरूमा पनि केही बजेटहरू परेको भन्ने सुनेको छ।
रानी महलको सवालमा त्यहाँ केही कुराहरू गत वर्ष केही समयमा अगाडिभन्दा केही व्यवस्थापन भएको छ।
मगर जातिका सङ्ग्रहालयहरू बनाएको छ, माथि गुरुङ गाउँ होमस्टेहरू पनि छ।
नेपाल सरकारले, स्थानीय सरकारले केही नै गर्नुभएको छैन।
पर्यटकहरू सजिलै जाओस् भन्ने, जान पुगोस्, भ्रमण अवलोकन गरोस् भनेर चाहिँ त्यहाँ बाटोहरूको निर्माण हुँदै गएको छ।
आवासको व्यवस्था गरेको छ बस्नका लागि।
रोल्पामा चाहिँ पर्यटक प्रवर्धनका लागि सरकारले चाहिँ बाटोहरूको व्यवस्था गरेको छ, भ्युटारहरू निर्माण गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको संसदले स्वीडेनलाई नेटो गठबन्धनको सदस्य बनाउने प्रस्तावलाई अनुमोदन गरेको छ। संसदमा 4 घण्टाको बहसपछि भएको मतदानमा टर्कीले स्वीडेनलाई नेटो गठबन्धनमा सदस्य बनाउने प्रस्ताव अनुमोदन गरेको हो। यो सँगै 20 महिनादेखि रोकिएको पश्चिमा सैन्य गठबन्धन विस्तार प्रयासको अवरोध खुलेको छ। राष्ट्रपति तैयब एर्दोआनको सत्तारूढ एके पार्टी, राष्ट्रवादी एमएचपी गठबन्धन र प्रमुख विपक्षी दल सीएचपीले संसदमा पक्षमा मतदान गरे। विपक्षी राष्ट्रवादी इस्लामिस्ट र वामपन्थी दलहरूले भने विपक्षमा मतदान गरेका थिए। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
दक्षिण अफ्रिकामा जारी आइसिसी अन्डर 19 विश्वकपको आफ्नो दोस्रो खेलमा आज नेपालले पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बफेलो पार्क इस्ट लन्डनमा खेल दिउँसो 1:45 बजे सुरु हुनेछ। सुपर सिक्समा स्थान सुरक्षित गर्न नेपाललाई आजको खेलमा जित आवश्यक छ। देव खनालको कप्तानीमा रहेको नेपाल आफ्नो पहिलो खेलमा न्युजिल्यान्डसँग 64 रनले पराजित भएको थियो। अर्जुन कुमार बाहेक अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न नसक्दा नेपाल पहिलो पटक न्युजिल्यान्डसँग पराजित भएको थियो। आज पाकिस्तानसँग पराजित भए नेपालले शुक्रबार अफगानिस्तानलाई हराएर मात्रै पुग्ने छैन, अन्य टोली र नतिजामा पनि भर पर्नुपर्नेछ। पाकिस्तानलाई पराजित गर्न नेपाली टिमलाई ब्याटिङ र बलिङ दुवैमा सुधारिएको प्रदर्शन आवश्यक हुनेछ। यस्तै साद बैगको कप्तानीमा रहेको पाकिस्तान नेपाललाई पराजित गर्दै सुपर सिक्समा स्थान सुरक्षित गर्न चाहन्छ। पाकिस्तानले आफ्नो पहिलो खेलमा अफगानिस्तान विरुद्ध 181 रनको फराकिलो जित दर्ता गरेको थियो। यस जितले पाकिस्तान 2 अङ्कसहित समूह डी को दोस्रो स्थानमा छ। अङ्कविहीन नेपाल तेस्रो स्थानमा छ। अन्डर 19 विश्वकपमा नेपाल र पाकिस्तान 3 पटक एक अर्का विरुद्ध मैदान उत्रिएका छन्, जहाँ दुवै देशले एक एक खेल जित्दा एक खेल वर्षाका कारण रद्द भएको थियो। समग्रमा दुई देशका युवा टोली 6 पटक आम्ने सामने भएका छन्, जसमा नेपाल 1 र पाकिस्तान 4 खेलमा विजयी भएको छ। विश्वकप अन्तर्गत नै आज श्रीलङ्का र नामिबिया तथा स्कटल्यान्ड र वेस्ट इन्डिज पनि प्रतिस्पर्धा गर्नेछन्।
यस वर्षको शहीद स्मृति गोल्ड कप प्रतियोगिता हेटौँडा 6 गौरीटारमा बनिरहेको केन्द्रीय खेलकुद प्रतिष्ठानको रङ्गशालामा हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको क्यालेन्डरमा रहेको यो प्रतियोगिता माघ 16 गतेबाट सञ्चालन हुनेछ। प्रतियोगिता सुरु हुनुअघि रङ्गशालाको काम तीव्र गतिमा भइरहेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने नेपाली खेलाडीलाई बन्द प्रशिक्षणमा राख्न 2066 सालमा निर्माण थालिएको यो प्रतिष्ठानले पर्याप्त बजेट नै पाएन। राष्ट्रिय खेलकुद परिषदले 2 अर्ब 50 करोड लागतमा 5 वर्षभित्रै बनाइसक्ने लक्ष्यका साथ सुरु गरेको यो आयोजना सङ्घीय सरकार र राखेपकै प्राथमिकतामा नपर्दा निर्माण सुरु गरेको 14 वर्षमा पनि बन्न सकेन।
यसको निम्ति बागमती प्रदेश सरकार अत्यन्तै सकारात्मक भएर यसलाई आफ्नो यो ड्रिम प्रोजेक्टको रूपमा यसलाई स्वीकार्दै प्रत्येक वर्ष यसको वार्षिक बजेट पनि वृद्धि गर्दै अहिले यसले गति लिएको छ। यसको ढिलाइ हुनुको कारण चाहिँ केन्द्रीय सरकारले यसलाई महत्त्वमा नराख्नु।
प्रदेश सरकारले रङ्गशाला निर्माणका लागि छुट्याएको 6 करोड रुपियाँबाट चौर निर्माण भइसकेको छ। रिटेनिङ वाल, रनिङ ट्र्याक र भिआइपी प्याराफिट निर्माणको काम 13 करोड 38 लाख रुपियाँमा ठेक्का सम्झौता भई केसी सप्तकोशी ओमसाई जेबीले बनाइरहेको छ। निर्माण सम्पन्न भइ नसकेको रङ्गशालामा किन प्रतियोगिता सञ्चालन गर्न लागि हो त?
प्रदेश सरकारको रङ्गशालालाई यसलाई किन प्रमोट नगर्ने, यसलाई अगाडि बढाउनुपर्छ। भोलि यहाँ आएर अरू बाँकी बन्ने चिजहरू पनि बन्छन्, उहाँले हेर्छन्, यहाँका नेताहरूले हेर्छन्, यहाँका मुख्यमन्त्रीले हेर्छन्, अनि यहाँ सब बन्ने संरचना के के कमीहरू छ त्यो सबै पुरा गर्दै लानुपर्ने अवस्था छ। र त्यसका लागि पनि उहाँहरूलाई पनि यो कार्यक्रममा सहयोग गराएर यहाँको मेन उद्देश्य के हो त्यो सम्पूर्ण पुरा गर्न लागि हामी तत्पर तयार पनि छौँ र लागिरहेका पनि छौँ।
प्रतिष्ठान शिलान्यास भएर वर्षौंसम्म पनि काम नहुँदा निर्माण हुने हो कि होइन भन्ने अन्यलका बीच रङ्गशालाको काम भइरहँदा उत्साहित बनेका यस क्षेत्रका खेल प्रेमीहरूले प्रतियोगिता सञ्चालनका लागि आयोजकलाई स्वयंसेवीका रूपमा सहयोग गरिरहेका छन्।
अन्तर्राष्ट्रिय स्तरको गोल्ड कप हाम्रो यस ठाउँमा, हाम्रो यस गौटा रङ्गशालामा आउनु नै हाम्रो लागि एउटा चाहिँ गर्व र चाहिँ हर्षको कुरा पनि भएको जस्तो चाहिँ हामीले ठानेका छौँ र यसलाई सभ्य र भव्य रूपमा हामी यसलाई अगाडि बढाउँछौँ र सफल बनाउँछौँ भनेर लागि परिरहेका छौँ।
तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले 2066 साल जेठ 28 गते प्रतिष्ठानको शिलान्यास गरेका थिए। फुटबल, भलिबल, क्रिकेट मैदान, स्विमिङ पुल, होस्टल, प्रशासनिक भवन लगायतको संरचना निर्माण गर्ने योजना छ। Boys hostel, compound wall, gate, दुईवटा कबड हल र फुटबल मैदान समेत गरेर हालसम्म 25 करोड रुपियाँ खर्च भइसकेको छ। प्रदेश खेलकुद विकास परिषद मार्फत खर्च हुने गरी यस वर्ष स्विमिङ पुल बनाउन 3 करोड र क्रिकेट मैदान बनाउन 4 करोड रुपियाँ छुट्याइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।